यूहन्ना 3:9 पदबाट हामी हेर्नेछौँ आज 21 सम्म। म यसरी पढिदिन्छु तपाईँहरूको लागि। निकोदेमसले जवाफ दिएर उहाँलाई भने, यी कुराहरू कसरी हुन सक्छन् भनेको छ। अब हामीले अघिल्लो खण्डमा हेर्दै थियौँ यीशुसँग निकोदेमसको वार्ता हामीले हेरेका थियौँ र नयाँ जन्मको विषयमा हामीले हेरिरहेका थियौँ है अघिल्लो खण्डहरूमा चाहिँ हामीले। अनि निकोदेमस चाहिँ राति यीशुलाई भेट्न आए है। अनि यीशुले के गर्नुभयो, उसलाई चाहिँ त्यहाँ अब तिमी नयाँ गरी जन्मिनै पर्छ भन्ने कुरा यीशुले त्यहाँ बताउनु भएको कुरा हामीले अघिल्लो खण्डहरूमा हेर्दै थियौँ। अनि निकोदेमस चाहिँ साधारण व्यक्ति थिएन, तर निकोदेमस चाहिँ एउटा फरिसी है, त्यहाँको एउटा स्यानहेड्रिनको मेम्बर भनेको चाहिँ त्यहाँको शासकहरूको त्यो एउटा जुन समूह छ ती समूहको एउटा प्रतिनिधि पात्र थिए निकोदेमस चाहिँ। तर पनि उसले के गर्न सकेन, त्यो यीशुले भन्नुभएका कुराहरू बुझ्न नसकेको कुराहरू हामीले हेर्दै थियौँ। र यीशुले पछि उसलाई के भन्नुभयो, कोही मानिस पानी र आत्माबाट जन्मेन भने उसले के गर्न सक्दैन, परमेश्वरको राज्य देख्न सक्दैन। र हामीले हेरेका थियौँ पानी भनेको चाहिँ परमेश्वरको वचनलाई सङ्केत गरिएको छ र पवित्र आत्मा, उहाँको वचन र पवित्र आत्माबाट नजन्मिकन कसैले पनि परमेश्वरका आत्मिकी कुराहरूको बुझ्न सक्दैन भन्ने कुराहरू अनि हामीले हेर्दै थियौँ है। त्यसै कारणले चाहिँ अनि यहाँ त्यो भन्दै गर्दाखेरि चाहिँ येशूले के गर्नुहुन्छ, अनि यो एउटा एकदमै रहस्यमय कुरा हो, यो चाहिँ सम्पूर्ण रूपले के छ, पवित्र आत्माको नियन्त्रणमा छ भन्ने कुराहरू उहाँले भन्नुभयो। र त्यो कुरा भन्दै गर्दाखेरि चाहिँ येशूले भन्नुभयो, अब त्यो हावाको जुन एउटा उदाहरण दिएर येशूले बताउनु भयो, त्यो कुरा भनिसके पछाडि अब यहाँ निकोदेमसको फेरि उत्तर के छ, अब त्यसलाई नै हामी कन्टिन्यू गर्दैछौँ, निरन्तरता दिँदैछौँ। येशूको निकोदेमससँगको वार्ता है, यही कन्टिन्यू गर्दैछौँ हामी। र यहाँ निकोदेमसले भन्छ अब यी कुराहरू कसरी हुन सक्छन् भनेर चाहिँ यहाँ भनेको छ। अब यहाँ अझै पनि के गर्न सकेको छैन निकोदेमसले, अब त्यो नयाँ जन्मलाई त्यति साह्रो व्याख्या गर्दा पनि निकोदेमसले अझै यो कुरा बुझ्न सकेको छैन। र यसले के देखाउँछ भन्दाखेरि मानिसको एउटा पतित अवस्थालाई देखाउँछ। अब त्यति सरल भाषामा येशूले चाहिँ त्यो नयाँ जन्मको विषयमा सिकाइराख्नु भएको छ, तर पनि अझै उसले बुझेको छैन। र उसले यहाँ फेरि प्रश्न सोधेको छ, यो कसरी हुनसक्छ, कसरी सम्भव छ यो भनेर चाहिँ त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। र निकोदेमस तपाईँ हामी जस्तो अब साधारण मानिस मात्रै थिएन, ऊ चाहिँ एउटा के थियो, एकदम पढे लेखेको एउटा ओहदामा भएको मान्छे थियो है। ऊ एकदम नैतिक रूपले पनि के थियो, एकदमै राम्रो व्यक्ति हुनसक्छ र थियो पनि। तर पनि के छ, शिक्षा र नैतिकताले मात्रै के गर्न सकिँदैन, परमेश्वरको आत्मिकी कुरालाई बुझ्न सकिँदैन। यो चाहिँ गाह्रो छ, असम्भव छ। होला मान्छेहरू धेरै पढेको हुनसक्छ, धेरै अब क्रिस्चियनहरूभन्दा पनि राम्रो हुनसक्छ नैतिक रूपले, तर पनि उनीहरूले के गर्न सक्दैन, परमेश्वरको आत्मिकी कुराहरूलाई बुझ्न सक्दैन। यो चाहिँ गाह्रो छ, असम्भव छ। किनभने येशूले भन्नुभयो नयाँ गरी नजन्मिकन उसले परमेश्वरको राज्य देख्न सक्छ त? सक्दैन। न त्यो राज्यलाई देख्न सक्छ, न त त्यहाँ भएका कुराहरूलाई बुझ्न नै सक्छ। अब स्वयं परमेश्वर येशू ख्रीष्ट मानव शरीरमा आएर उसको अगाडि मानव भाषामै बोलेर उसलाई त्यही कुरा बुझाउँदा पनि उसले के गर्न सकेको छैन, त्यो कुरा बुझ्न सकेको छैन। बार बार यूहन्नाको पुस्तकमा मानिस जातिको आत्मिकी अन्धोपना के गरिएको छ, प्रस्तुत गरिएको चाहिँ हामी देख्न सक्छौँ है। किनभने यो यूहन्नाको पुस्तकले हामीलाई एकदमै आत्मिक शिक्षा दिइरहेको छ परमेश्वरको राज्यको। अनि धेरै ठाउँमा येशूले के गर्नुहुन्छ, कुनै आत्मिक शिक्षा दिन लाग्नुहुन्छ, तर मान्छेहरूले के गर्छन्, भौतिकी रूपले नै त्यसलाई बुझिरहेको चाहिँ हामी देख्न सक्छौँ। तपाईँले हेर्नुभयो भने सामरी स्त्रीसँग के गर्नुभयो, उहाँले त्यो इनारमा अनि जिउँदो पानीको कुरा गर्नुभयो, तर सामरी स्त्रीले के भने, उसले चाहिँ के बुझ्यो भन्दाखेरि त्यो याकुबको इनारको पानीलाई उसले बुझ्यो। किनभने त्यहाँ चाहिँ येशूले एउटा आत्मिकी शिक्षा दिन खोज्दै हुनुहुन्थ्यो, तर उसले के बुझ्यो, एउटा भौतिकी रूपले भौतिक स्रोतको कुरा चाहिँ उसले बुझेको हामी देख्न सक्छौँ। यूहन्ना 4 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ अब येशूले के भन्नुहुन्छ आफ्नो चेलाहरूलाई, मसँग त मेरो भोजन छ भन्दाखेरि चाहिँ चेलाहरूले के बुझ्छन्, सांसारिक भोजनको कुराहरू बुझ्छ। तर प्रभु येशूले के भन्नुहुन्छ, मेरो पिताको इच्छा पालन गर्नु नै मेरो भोजन हो। अब यहाँ आत्मिकी शिक्षा जहाँ पनि येशूले चाहिँ यो यूहन्नाको पुस्तकमा तपाईँले हेर्नुभयो भने येशूले चाहिँ आत्मिक शिक्षाहरू दिन खोजिराख्नु भएको छ, तर मान्छेहरूले के बुझिरहेका छन्? शारीरिक, भौतिक र सांसारिक कुराहरू मात्रै बुझिरहेको हामी देख्न सक्छौँ। यूहन्ना 6 अध्यायमा हामीले हेऱ्यौँ भने येशूले भन्नुहुन्छ, जीवनको रोटी म नै हुँ, स्वर्गबाट म ओर्ली आएँ भनेर यसरी चाहिँ उहाँले त्यो अब धेरै शिक्षाहरू त्यहाँ दिनुभयो। तर मानिसहरूले के गरे, त्यसलाई पनि के गरे, भौतिकी रूपले बुझे। कसरी यसले चाहिँ हामीलाई आफ्नो मासु खान दिन सक्छ, आफ्नो रगत पिउन दिन सक्छ भनेर चाहिँ उनीहरूले के गरेका छन्, त्यो कुरालाई समेत उनीहरूले भौतिकी रूपले, किनभने उनीहरूको अन्धोपना, उनीहरूको पतित अवस्था, मानिसको पापको कारणले चाहिँ मानिस कतिसम्म पतित भएको छ, उनीहरूले अलिकति पनि हैन परमेश्वरको आत्मिक कुराहरूलाई बुझ्न सकिरहेको छैन भन्ने कुरा चाहिँ हामीले यहाँ निकोदेमस यो पात्रबाट चाहिँ हामीले अझै राम्रोसँग बुझ्न सक्छौँ। किनभने निकोदेमस एउटा गुरु, इजरायलको गुरु अथवा शासक, अब त्यस्तो व्यक्ति थिए है, तर पनि त्यो भएर पनि उसले चाहिँ के छ, आत्मिकी क ख ग पनि थाहा छैन उसलाई, भनेको एकदम साधारण कुरा, आत्मिकीको एकदमै सुरुवातको कुरा पनि उसलाई थाहा छैन। नयाँ जन्म, किनभने पुरानो करारमा के थियो, सबै भौतिकी तरिकाले परमेश्वरले के गर्दै हुनुहुन्थ्यो, उनीहरूसँग डिल गर्दै हुनुहुन्थ्यो। यीशुको पूर्ण बलिदान भइसकेको थिएन, त्यही भएर उसले पनि के गर्न सकेन, यो कुरा बुझ्न सकेन। किनभने ऊ के थियो, अन्धकारमा थियो। अस्ति हामीले हेर्दै थियौँ रातिमा किन आएको थियो, त्यो एउटा चित्रण थियो, मानिसको जीवनमा कति अन्धकार छ भन्ने कुरा। त्यही भएर हितोपदेश 4:19 भनेको छ, यसरी लेखेको छ, दुष्टहरूको मार्ग चाहिँ अन्धकार जस्तो हुन्छ, केमा ठेस लाग्ने हो सो तिनीहरूलाई थाहा हुँदैन भनेको छ। हेर्नुहोस् है, अब परमेश्वरलाई नचिन्ने मानिसहरूको मार्ग यस्तो हुन्छ, अन्धकार जस्तो। अब कहाँ हिँडेछु, किन हिँडेछु, के गर्नलाई हिँडेछु, केही पनि उनीहरूलाई थाहा छैन। कहाँ गएर लड्ने हो, कहाँ गएर ठेस खाने हो, त्यो उनीहरूलाई थाहा हुँदैन। हो, त्यस्तै निकोदेमस पनि अब शासकीय रूपमा, ओहदाको रूपमा उच्च ओहदामा थियो, ज्ञानको रूपमा पनि उच्च शिक्षा पाएको थियो, नैतिक रूपमा पनि के थियो, एकदमै सिद्ध मानिस थियो, तर पनि के छ, राम्रै, नैतिक रूपमा पनि राम्रै थियो, तर पनि के छ, ऊ पनि के छ, अझै अन्धकारमै छ। उसले पनि मुक्ति नपाएको र आत्मिक कुरा बुझ्न नसकेको कुरा चाहिँ हामी देख्न सक्छौँ। एफिसी 4:18 पनि लेखिएको छ। हेर्नुहोस् हामी कस्ता थियौँ एक समय। एफिसी 4:18 त्यहाँ भनेको छ, किनकि तिनीहरूको समझ अँध्यारो भएको छ, तिनीहरूमा भएको अज्ञानताको कारणले र तिनीहरूको हृदयको अन्धोपनाको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् भनेर चाहिँ यहाँ भनेको छ है। अब यहाँ भनेको छ, अब यहाँ अन्य जातिहरूलाई अब यहाँ सङ्केत गरेर यो कुरा भनिएको छ। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ तिनीहरूको समझ चाहिँ अँध्यारो भएको छ भनेर चाहिँ यहाँ भनेको छ। हेर्नुहोस् है, भनेको उनीहरूले के गर्न सक्दैन, परमेश्वरका आत्मिक कुराहरू बुझ्न सक्दैन, हैन। अज्ञानताको कुरा गरेको छ, हृदयको अन्धोपनाको कुरा चाहिँ यहाँ गरेको छ। त्यही भएर उनीहरूले परमेश्वरलाई नचिन्नुको कारण चाहिँ के छ, आत्मिकी अज्ञानता भनेको आत्मिक कुराहरूको के छैन, कुनै पनि ज्ञान छैन। उनीहरूको हृदय के छ, अन्धो भएको छ। भनेको हृदयको आँखा के छ, एकदम अन्धो छ, अन्धकार छ हृदयभरि। उनीहरूको आत्मा के छैन, नयाँ गरी जन्मेको छैन भन्ने कुरा चाहिँ प्रष्टसँग हामीले यहाँ देख्न सक्छौँ। र यो कुराले के गर्नुपर्छ, हामीलाई धेरै नम्र बनाएको हुनुपर्छ। मानिसको अवस्था कस्तो छ परमेश्वरको अगाडि। कति समय के छ, मानिसहरू सिक्न चाहँदैनन्, स्वीकार गर्न चाहँदैनन्। किन भन्दाखेरि चाहिँ उनीहरूको घमण्डको कारणले, मलाई सबै थाहा छ, मैले किन सिक्ने, किन बुझ्ने, म किन आउने येशू कहाँ, किन भन्दाखेरि चाहिँ उनीहरूको घमण्ड, उनीहरूको अन्धोपना, त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र अहिलेका चर्चहरूमा के छैन, यस्तो प्रकारको शिक्षाहरू दिइँदैन। मान्छे कति पतित छ भन्ने कुरा चाहिँ के छ, उनीहरूले प्रचार गर्दैन। खालि मान्छेको के छ, शारीरिक इच्छा अभिलाषाहरू का कुराहरू मात्रै के गरिरहेको हुन्छ, अहिलेका मण्डलीहरूले पूर्ति गर्नको लागि चाहिँ त्यस्ता कुराहरू मात्रै प्रचार गरिरहेको हुन्छ। मानिसको अन्धोपना, मान्छे कति पतित भएको छ, मान्छेलाई कसरी परमेश्वरको आवश्यकता छ भन्ने कुरा चाहिँ यस्ता कुराहरू अहिलेको पुलपिटहरूबाट, अहिलेका चाहिँ शिक्षाहरूबाट हामीले दिइरहेका हामी देख्दैनौँ धेरै मण्डलीहरूमा। तर परमेश्वर के चाहनुहुन्छ, यो बुझेको उहाँ चाहनुहुन्छ।
अब यस्ता कुराहरू प्रचार गर्ने मान्छेहरू प्रसिद्ध हुँदैनन्, उनीहरूलाई के गरिन्छ, एकदम घृणा गरिन्छ। उनीहरूको पछाडि थोरै मान्छे मात्रै हुन्छन्। उनीहरूको सबै कुराहरू हामीले हेर्छौँ भने तर परमेश्वर के चाहनुहुन्छ, हामीहरूबाट यो चाहनुहुन्छ। प्रभु येशूले आफूले दिनुभएको शिक्षाबाट पनि उहाँले यही देखाउन चाहँदै हुनुहुन्छ। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र हामीले पनि के गर्नुपर्छ, मानिसलाई सबैभन्दा सर्वप्रथम यो कुरा देखाउन सक्नुपर्छ, मानिस जाति कति पापमा मरेको छ, कति अन्धो छ, यो कुराहरू हामीले देखाउन सक्नुपर्ने हुन्छ। र यहाँ यो कुरा गर्दै गर्दाखेरि येशूले भन्नुहुन्छ, येशूले हावाको कुराहरू उदाहरण दिएर चाहिँ उहाँले त्यो कुरा सिकाउनुहुन्छ। तर निकोदेमसले के गर्छन्, यहाँ एउटा बुझ्ने चेष्टा चाहिँ गरेको छ है। निकोदेमसले हो बुझेको छैन, तर ऊ बुझ्न चाहिँ चाहन्छ। किन भन्दाखेरि चाहिँ यहाँ उसले प्रश्न गरेको हामी देख्न सक्छौँ। निकोदेमसले के भन्छ, यी कुराहरू कसरी हुन सक्छ, मलाई बुझाइदिनु पर्यो नि त भनेर चाहिँ यहाँ चाहिँ अब निकोदेमसले यहाँ बुझ्न चेष्टा गरेको जस्तो हामी देख्न सक्छौँ है, उसको प्रश्नद्वारा। त्यस कारणले कतिजना के हुन्छन्, अब बुझ्दैनन् तर बुझ्न पनि चाहँदैनन्, तर कतिजना के हुन्छन्, बुझ्दैनन् तर बुझ्न चाहने हुन्छन्। हो, यस्तै हुनु पर्यो। हामी चाहिँ साँचो कुरा, सत्य कुरा, आत्मिकी कुरा बुझ्नका लागि के गर्नुपर्ने हुन्छ, हामीले इच्छा जब चाहना गर्छौँ, परमेश्वरले के गर्नुहुन्छ, हामीलाई त्यो कुराहरू बुझाउनुहुन्छ, सिकाउनुहुन्छ। कतिजनाले सिक्न सक्दैनन्, बुझ्न सक्दैनन्, किनभने उनीहरूको घमण्डको कारणले। तर यो कुरा बुझ्नको लागि हामी सबभन्दा पहिला हामी नम्र हुनुपर्ने हुन्छ, आफ्नो अवस्थालाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ है। यो कुरा अति आवश्यक छ है। अयुब 34:32 त्यहाँ लेखिएको छ, हेर्नुहोस् यहाँ अयुबले भनेको जस्तै हामीले पनि के गर्नुपर्ने हुन्छ, त्यस्तो कुरा स्वीकार गर्नुपर्ने हुन्छ। जे म देख्दिनँ त्यो तपाईँले मलाई सिकाउनुहोस्, मैले अधर्म गरेको छु भने म फेरि गर्ने छैन भनेको छ। हेर्नुहोस्, अब अयुब यहाँ एकदमै कष्ट पीडामा छ र उसले धेरै प्रश्न गरिरहेछ परमेश्वरलाई, तर उसले अब एक समय यस्तो महसुस गर्छ, उसले भन्छ मैले केही कुरा देखेको छैन, बुझेको छैन भने मलाई के गर्नुहोस्, बुझाउनुहोस्, सिकाउनुहोस्, मैले अधर्म गरेको छ भने देखाइदिनुहोस्, म के गर्नेछु अब त्यसलाई छोड्नेछु, अब म त्यो गर्ने छैन भनेर चाहिँ यहाँ चाहिँ अयुबले भनेको चाहिँ हामी देख्न सक्छौँ। त्यो हामीले पनि यस्तै मन बनाएर के गर्नुपर्ने हुन्छ, परमेश्वरलाई बिन्ती गर्नुपर्ने हुन्छ होइन, मलाई देखाउनुहोस्, म बुझ्न चाहन्छु। जब हामी भन्छौँ उहाँको आत्माले के गर्नुहुन्छ, हामीलाई ती कुराहरू बुझाउनुहुन्छ। भजन सङ्ग्रह 119:18 भजन सङ्ग्रह 119:18 यहाँ लेखिएको छ, मेरा आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकूँ भनेको छ। हेर्नुहोस् है, यहाँ भनेको छ भजन सङ्ग्रहको लेखकले भने जस्तै हामीले पनि दिनदिनै जब प्रभुमा हामी बिन्ती गर्छौँ, हाम्रा मागहरू राख्छौँ, हामी नम्र भएर प्रभुको अगाडि आउँछौँ, अनि उहाँले के गर्नुहुन्छ, हाम्रो आँखाहरू खोलिदिनुहुन्छ र उहाँका वचनहरूबाट हामीले अझ गहिरा गुप्त र नजानेका कुराहरू हामी सिक्न बुझ्न पाउँछौँ। त्यही भएर जो नम्र हुँदैन, जो परमेश्वरको सामु आउँदैन, उसले कहिले पनि परमेश्वरको कुराहरू बुझ्न सक्दैन। यो चाहिँ असम्भव छ। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। यूहन्ना 3:10 पदमा यसो लेखेको छ, येशूले जवाफ दिएर उनलाई भन्नुभयो, तिमी इजरायलका गुरु हौ र पनि यी कुराहरू जान्दैनौ भनेर चाहिँ यहाँ अब येशूले के गर्नुहुन्छ, तुरुन्तै उसलाई हप्काउनु भएको चाहिँ हामी देख्न सक्छौँ है। येशूले के गर्नुहुन्छ, उसलाई हप्काउनुहुन्छ। अब तिमी गुरु जस्तो मान्छे भएर पनि यति जाब थाहा छैन तिमीलाई, कस्तो मान्छे हौ तिमी त भनेर चाहिँ यहाँ चाहिँ त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ है। ऊ गुरु हो तर पनि के छ, ऊ आफै अशिक्षित छ। ऊ ज्योति लिएर हिँड्नुपर्ने मान्छे हो तर पनि के छ, अझै आफै अन्धकारमा छ। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। इजरायलको शासक तर आत्मिक कुराको क पनि उसले जान्दैन, बुझेन उसले। यो कति दुःख लाग्दो कुरो है।
र यदि हामी पनि जान्दैनौँ भने यो चाहिँ के छ, एकदमै हाम्रो लागि शर्म लाग्दो कुरो छ है। जति हामीले जान्नुपर्ने हो त्यति हामीले जानिरहेका छैनौँ। हामी अन्धो व्यक्ति जस्तो के गरिरहेका छौँ, व्यवहार गरिरहेका छौँ भने के छ, त्यो पनि के छ, हाम्रो लागि एकदमै दुःख लाग्दो कुरो हो। त्यस्तो अवस्थामा यदि हामी छौँ भने हामीलाई सत्यतामा डोर्याइने के छ, खाँचो छ। र त्यसको लागि के गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई वचनद्वारा सत्यतामा डोर्याउनुहुन्छ। यूहन्ना 16:13 हेर्नुहोस् परमेश्वरले कस्तो प्रतिज्ञा गर्नुभयो हामीलाई। यीशुले यहाँ भनेको छ, तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनु हुनेछ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर उहाँले जे सुन्नुहुनेछ उहाँ त्यही बोल्नुहुनेछ, अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनु हुनेछ भनेको छ। त्यस कारणले जब हामी नम्र हुन्छौँ परमेश्वरका कुराहरू स्वीकार गर्नुको लागि, जब हामी परमेश्वरको सामु आउँछौँ, उहाँको पवित्र आत्माले के गर्नुहुन्छ, हामीलाई पूर्ण सत्यतामा डोर्याउनुहुन्छ। यो चाहिँ येशूको के हो, यो चाहिँ प्रतिज्ञा हो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यस कारणले अब हाम्रो आँखा मा समस्या भयो भने के गर्छौँ, हामी डक्टरको पासमा जान्छौँ नि, डक्टरलाई देखाउँछौँ, अनि डक्टरले औषधि दिन्छ, मलम दिन्छ, के के दिन्छ हो। अब त्यस्तै के गर्नु पर्यो, हामी पनि अब हाम्रो आत्मिकी आँखामा समस्या भएपछि के गर्नु पर्यो, हाम्रो महान उद्धारक हाम्रो यीशु कहाँ चाहिँ हामी जानु पर्यो। किनभने प्रकाशको पुस्तकमा लेखिएको छ, प्रकाश 3:18 त्यहाँ भनिएको छ, हेर्नुहोस् यहाँ भनेको छ, म तिमीलाई सल्लाह दिन्छु, येशूले भन्नुहुन्छ, धनी हुनलाई मबाट आगोले खारिएको सुन किन, अनि वस्त्र पहिरिनलाई र आफ्नो नग्नताको शर्म नदेखिनलाई सेतो वस्त्र किन, र देख्न सक्नलाई आफ्ना आँखाहरूमा मलम लगाऊ भनेको छ। हेर्नुहोस् अब यहाँ यीशुसँग चाहिँ के छ, त्यो आँखालाई निको पार्ने मलम यीशुसँग छ। र यो आत्मिकी मलम हो के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ हो। परमेश्वरले हामीलाई वचनद्वारा आफू कहाँ डोर्याउनुहुन्छ र उहाँको रगतले के गर्छ, हाम्रो त्यो आँखाहरूलाई, हाम्रो त्यो जीवनहरूलाई, सबै कुराहरूलाई के गर्छ, ठिक पार्छ, शुद्ध पार्छ है भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यस कारणले चाहिँ यो लाउडिसियाको युगमा अहिले के छ, एकदमै मानिसहरूलाई सत्यताको के छैन, कुनै पनि मतलब छैन। त्यस्तो अवस्थामा हामीले के गर्नु पर्यो, अब निकोदेमस जस्तो मात्रै भएर हामी जिउनु भएन। हामीले के गर्नु पर्यो, परमेश्वरको सत्य कुराहरूलाई महसुस गर्नु पर्यो, ती कुराहरूलाई स्वीकार गर्नु पर्यो, ती कुराहरू जान्ने चेष्टा गर्नु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले अब हामीले के गर्नु हुँदैन, कुनै पनि मानिसमाथि हामी भर पर्नु हुँदैन। अब निकोदेमस शिक्षित थियो, निकोदेमस उच्च ओहदामा पनि थियो, तर उसले के गर्न सकेन, इजरायललाई मसीहको कुरा सिकाउन सकेन, बताउन सकेन प्रभुको बारेमा है। ऊ एकदमै ठुलो थियोलोजिकल स्कुल पढेको थियो, ठुलो थियोलोजी कलेज पढेको थियो उसले, तर पनि उसले आत्मिकी कुराहरू बुझ्न सकेन है। त्यस कारणले हामीलाई लाग्न सक्छ कतिजनालाई पिएचडी गरेको छ, डक्टर गरेको छ अथवा यति धेरै पढेको छ भन्ने बित्तिकै हरेक व्यक्ति, हरेक प्रचारक, हरेक मानिस के हुन सक्दैन, सही हुन सक्दैन। यदि उसले पवित्र आत्माले उसलाई सिकाउनु भएको छैन, यदि उसले वचनका कुराहरू बुझेको छैन भने ऊ जतिसुकै ठुलो स्कुलमा पढे पनि, जुनसुकै पोस्ट उसले होल्ड गरे पनि के छैन, त्यसको कुनै अर्थ छैन। त्यही भएर हामीले मानिसको शिक्षा प्रणालीमा के गर्न सक्दैनौँ, हामीले भरोसा गर्न सक्दैनौँ। यदि उसले परमेश्वरको वचनको कुराहरू बुझेको छैन है भनेपछि के छ, यो व्यर्थ छ। यो महत्त्वपूर्ण छ। चाहे जस्तोसुकै मान्छेले आएर प्रचार गरोस्, चाहे जस्तोसुकै ठाउँमा गएर जुनसुकै हामीले वचन सुनौँ, हामीले के गर्नुपर्ने हुन्छ, बेरियाको मण्डलीले जस्तै दिनहुँ पवित्र शास्त्रमा खोजी गर्ने मानिसहरू हामी हुनुपर्छ है। किनभने प्रेरित 17:10-11 तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँ लेखेको छ, अब पावल र पावलका सहकर्मी आएर प्रचार गरे दिनभरि, अनि त्यहाँ चाहिँ उनीहरूले के भने, ओहो यो त पावलले प्रचार गरेको भनेर चाहिँ उनीहरूले आँखा चिम्लेर विश्वास गरेको छैन। उनीहरूले घर गएर के गरेका छन्, पवित्र शास्त्रमा त्यसलाई जाँचेका छन्। र हामीले पनि के गर्नुपर्ने हुन्छ, त्यस्तै जाँच गर्नुपर्ने हुन्छ। 11 पदमा लेखेको छ, यूहन्ना 3:11, साँचो साँचो म तिमीहरूलाई भन्दछु, हामी जे जान्दछौँ त्यही भन्छौँ, अनि हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, अनि तिमीहरू हाम्रो गवाही ग्रहण गर्दैनौ भनेको छ। अब येशूले तुरुन्तै के गर्नुहुन्छ उसलाई अनि यसको जवाफ पनि दिनुहुन्छ है, हामीलाई जे थाहा छ म त्यही नै बोल्छु हैन, त्यही नै गवाही हामी दिन्छौँ, तर तिमीले के गरेका छैनौ, हाम्रो गवाहीलाई विश्वास गरेका छैनौ भनेर चाहिँ यो कुरा यहाँ भनेको छ, हामी देख्न सक्छौँ। येशूले के गर्नुभयो, आफूलाई थाहा भएका कुरा त्यहाँ बताइदिनु भयो, त्यो गवाहीको विषयमा, नयाँ जन्मको विषयमा, जुन कुरा चाहिँ के थियो यहुदीहरूको लागि एकदमै अनौठो र अचम्मको कुरा भयो त्यहाँ चाहिँ। अनि ख्रीष्टले के गर्नुभयो, जुन त्यो वास्तविक है, त्यो ईश्वरीय वास्तविकता है, जुन अति आवश्यक थियो, जुन परमेश्वरले बनाउनु भएको जुन तरिका छ त्यसको विषयमा के गर्नुभयो, उहाँले त्यो प्रचार गर्नुभयो। यो वास्तविक हो र यो आवश्यक छ भनी उहाँ जान्नुहुन्थ्यो र त्यसैले के गर्नुभयो, यसैको विषयमा उहाँले गवाही दिनुभयो येशूले चाहिँ। तर उसले के गर्न सकेन, त्यो गवाहीलाई ग्रहण गर्न सकेन, उसले त्यसलाई बुझ्न सकेन है भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। कति समय हामी यस्ता कुराहरू बोलिरहेको हुन्छौँ जुन कुरा हामी आफूलाई थाहा छैन, तर येशू चाहिँ यो विषयमा जान्नुहुन्थ्यो। येशूले जे सिकाउनु भयो त्यो कुरा उहाँलाई थाहा थियो, उहाँ त्यसमा पक्का हुनुहुन्थ्यो। त्यही भएर यहाँ भन्नुहुन्छ उहाँ, हामी जान्दछौँ हामी त्यही भन्छौँ है, हामी जे जान्दछौँ हामी त्यही भन्छौँ भनेर चाहिँ यहाँ येशूले भन्नुहुन्छ। त्यसै कारणले कति समय हामी कति कुराहरू बोलिरहेको हुन्छ जुन कुरा हामी आफूलाई नै थाहा छैन। निकोदेमसलाई यो थाहा थिएन, त्यही भएर उसले यो कुरा बुझ्न सकेन। त्यही भएर चाहिँ परमेश्वरको पूर्ण सत्यता बुझ्नको लागि हामीले उहाँको गवाही बुझ्नुपर्ने हुन्छ। यो चाहिँ उहाँको पुत्रको विषयमा, येशू ख्रीष्टको विषयमा है, उहाँको बलिदानले चाहिँ के गर्छ, हामीलाई शुद्ध पार्छ। अनि यो सम्पूर्ण कुरा हामीले के गर्छौँ, विश्वासद्वारा ग्रहण गर्छौँ। विश्वासद्वारा के गर्छौँ, हामीले यसमाथि भरोसा गर्दछौँ, उहाँको वचनमा है, उहाँको सुसमाचारमा, उहाँको गवाहीमा जब हामी विश्वास गर्छौँ त्यसले के गर्छ, हामीलाई उहाँको आत्मिकी कुरा बुझ्ने त्यो ल्याउँछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। 12 पदमा लेखेको छ, मैले तिमीहरूलाई पृथ्वीका कुराहरू बताएको छु र तिमीहरू विश्वास गर्दैनौ भने मैले तिमीहरूलाई स्वर्गका कुराहरू बताएँ भने त तिमीहरूले कसरी विश्वास गरौला भनेको छ। अब यहाँ येशूले भन्नुहुन्छ निकोदेमसलाई, अहिले त मैले अब यो पृथ्वीको कुरा गरिरहेको छु तिमीलाई, अहिले यहाँ चाहिने कुरा गरिरहेको छु, अब यति कुरा त तिमीले बुझेको छैनौ, अब मैले फेरि अब स्वर्गको कुरा माथिको कुरा गरेँ भने तिमीले कसरी बुझ्छौ त भनेर चाहिँ यहाँ येशूले उसलाई सिकाउनु भएको छ, हामी देख्न सक्छौँ, बताउनु भएको हामी देख्न सक्छौँ। कति समय के छ, साधारण र सरल कुरा नबुझुन्जेल के हुन्छ, परमेश्वरले हाम्रो जीवनमा गहिरा र स्वर्गको कुराहरू प्रकाशमा ल्याउनुहुन्न। अब हामीले यत्रो कुरा बुझेको छैन, यत्रो कुरा सिकाउनुहुन्छ त परमेश्वरले? सिकाउनुहुन्न। त्यस कारणले हामीले के बुझ्नु पर्यो, सबभन्दा पहिलो त एकदम साधारण सरल हामीले एकदम अति आवश्यक जान्नै पर्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। त्यही भएर यहाँ पृथ्वीका कुराहरू भनेर चाहिँ येशूले भन्न खोज्नुभएको कुरा चाहिँ हामीले बुझ्नु पर्यो। जुन कुरा हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ, महसुस गर्न सक्छौँ, सबभन्दा पहिलो कुरा त त्यो बुझ्नु पर्यो हामीले है, जुन अति आवश्यक छ, जुन के छ अहिले एकदमै हाम्रो लागि महत्त्वपूर्ण छ है। जुन नयाँ जन्मको विषयमा उहाँले भन्नुभयो, जुन कुरा हामी यहीँ पृथ्वीमै पाउँछौँ त्यो नयाँ जन्म आत्मिकी रूपले हाम्रो आत्मा जीवित पारिदिनुहुन्छ उहाँले। अनि हामी के गर्छौँ, यस संसारमा प्रभु नआउन्जेल हामी यस संसारमै बाँच्नुपर्ने हुन्छ र हामीलाई दिएको साधारण आज्ञाहरू होइन, यी सबै कुराहरू जब हामी यी साधारण कुराहरू नै बुझ्दैनौँ भने स्वर्गका कुराहरू हामीले कसरी बुझ्न सक्छौँ त? यो त असम्भव छ है। त्यस कारणले प्रभुले त्यसलाई बताससँग तुलना गर्नुभएको कारण पनि त्यो हो। त्यो बुझ्नु पर्यो हामीले, यो प्रक्रिया कसरी परमेश्वरले के गर्नुहुन्छ, हामीभित्र काम गर्नुहुन्छ। त्यस कारण कति समय के छ हाम्रो बुझ्ने, परमेश्वरको आत्मिक कुरा बुझ्न किन हामीलाई यति ढिलो र गाह्रो भइरहेछ, यो बुझ्नु पर्यो हामीले कति समय होइन। किनकि हामीले के छ, संसारमा चाहिने साधारण सरल परमेश्वरको आज्ञाहरूलाई पनि के गरिरहेछौँ, हामीले व्यवस्था गरिरहेछौँ, इन्कार गरिरहेछौँ, त्यो कुराहरूलाई पनि हामीले के छ दिनदिनको जीवनमा हामीले व्यवस्था गरिरहेको कारणले चाहिँ हामीलाई त्यो कुरा बुझ्न के भइरहेछ, गाह्रो भइरहेको छ। त्यही भएर जो सिक्नै चाहँदैन उसको अगाडि किन चाहिँ वचन, परमेश्वरले किन वचन खोल्नुहुन्छ? त्यही त हो नि, यो सुँगुरको अगाडि मोतीको दाना नफाल भने जस्तै त हो। त्यसरी बुझ्नु पर्यो हामीले चाहिँ के छ, यदि हामी बुझ्न इच्छा नै गर्दैनौँ भने परमेश्वरले कसरी हामीलाई गहिरो कुराको प्रकाश दिनुहुन्छ? यो चाहिँ असम्भव छ है। त्यस कारणले के गर्नु पर्यो, चाहे हामी जोसुकै हौँ, हामीले के गर्नु पर्यो, परमेश्वरको अगाडि नम्र हृदय बनाएर आफ्ना सम्पूर्ण भुल गल्ती अपराधहरूलाई स्वीकार गरेर जब हामी सिक्ने चेष्टा गर्छौँ, परमेश्वरले के गर्नुहुन्छ, हाम्रो अझै आत्मिक आँखाहरू खोल्दै खोल्दै हामीलाई अझै गहिरो कुराहरू बुझाउँदै उहाँले लानुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यस कारणले हामी सबभन्दा पहिलो अति आवश्यक कुरा बुझ्नु पर्यो, अनि बल्ल बिस्तारै अरू कुराहरू प्रकाशमा आउँदै जान्छन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले नजन्मिकन त मान्छे जिउन सक्दैन। त्यस कारणले नयाँ जन्म, आत्मिकी जन्म के रहेछ, अति आवश्यक, यो त बुझ्नै पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। र यो बुझिसके पछाडि के हुन्छ, अरू अन्य कुराहरू चाहिँ बिस्तारै परमेश्वरले के गर्नुहुन्छ, हामीलाई प्रकाशमा ल्याउँदै जानुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। यूहन्ना 3:13, यूहन्ना 3:13 यसो लेखेको छ, अनि स्वर्गमा कोही मानिस उक्ली गएको छैन, केवल उनी जो स्वर्गबाट ओर्ली आएका छन्, अर्थात् मानिसका पुत्र जो स्वर्गमा छन् भनेको छ। अनि यहाँ हामी देख्छौँ, यहाँ भनेको छ, अब किन यो येशूले यहाँ भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ अब मानिसले स्वर्गीय कुराहरू बुझ्न सकेन। किन बुझ्न सकेन? अब स्वर्गमा बस्ने परमेश्वरको पुत्र बाहेक अरू कसले चाहिँ स्वर्गको प्रकाश राम्रोसँग प्रष्ट पार्न सक्छ? यो चाहिँ के छ, असम्भव छ अरूले गर्नु त। त्यही भएर स्वर्गमा वास गर्ने परमेश्वरको पुत्रले मात्र स्वर्गीय रहस्य के गर्न सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ। उहाँ मात्रै त्यसको योग्य हुनुहुन्छ है। लुकेका गुप्त गहिरा कुराहरू, यी सबै कुराहरू के छन्, येशूले त्यो सबै कुरा हाम्रो जीवनमा खोल्न सक्नुहुन्छ है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र अर्को कुरा यहाँ येशूले अर्को कुरा पनि भन्नुहुन्छ, यहाँ भनेको छ स्वर्गबाट ओर्ली आएका छन्, अर्थात् मानिसको पुत्र जो स्वर्गमा छन् भनेको छ। अब यहाँ येशू के गर्दै हुनुहुन्छ, निकोदेमससँग यस पृथ्वीमा संसारमा बसेर बोल्दै हुनुहुन्छ र त्यही समय नै येशूले फेरि के भन्नुहुन्छ, मानिसको पुत्र जो स्वर्गमा छन् पनि भन्नुहुन्छ फेरि आफैलाई है। यहाँ त्यो कुरा हामी देख्न सक्छौँ। र अब यसले के देखाउँछ भन्दाखेरि येशू चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण यहाँ देखाउँछ। किन भन्दाखेरि चाहिँ परमेश्वर सर्वव्यापी हुनुहुन्छ र येशू यस संसारमा निकोदेमससँग बोल्दै बोल्दै गर्दाखेरि उहाँले के भन्नुहुन्छ, उहाँ स्वर्गमा पनि हुनुहुन्छ भनेर चाहिँ यहाँ उहाँले तुरुन्तै यो कुरा भन्नुभएको चाहिँ हामी देख्न सक्छौँ। अर्को हाम्रो एनबिएस बाइबलमा हेऱ्यो भने चाहिँ ठ्याक्कै यही तिनवटा शब्द हटाएको छ है त, जो स्वर्गमा छन् भन्ने शब्द। किनभने चाहिँ अब एलेक्जेन्ड्रियनहरूले चाहिँ के छ, येशू ख्रीष्टको ईश्वरत्वलाई विश्वास गर्दैन थियो। अब यो जसले के गरे, यो नयाँ भर्जनको बाइबलहरू ट्रान्सलेट गरे, उनीहरूले चाहिँ येशूको ईश्वरत्वलाई इन्कार गरेको कारणले अब कति खण्डहरूमा है, नयाँ करारको धेरै खण्डहरूमा के गरिएको छ, येशूको ईश्वरत्वसँग मिल्ने कुराहरू चाहिँ हटाइएको छ होइन। त्यो जुन कुरा चाहिँ मैले तपाईँहरूलाई यूहन्ना 1 अध्यायमा पनि भनेको थिएँ है। पहिलो तिमोथी 3:16 है, परमेश्वर शरीरमा प्रकट हुनुभयो है, परमेश्वर भन्ने शब्द हटाएको छ। पहिलो यूहन्ना 5:7 है, त्यहाँ पिता पुत्र पवित्र आत्मा भन्ने शब्द हटाएको छ। धेरै ठाउँहरूमा के गरेको छ, येशूको ईश्वरत्व सम्बन्धी कुराहरू चाहिँ मोडर्न भर्जनको बाइबलहरूमा हटाइएको छ। तर हाम्रो चाहिँ यो अब किङ जेम्सबाट ट्रान्सलेट भएको बाइबलमा चाहिँ ठ्याक्कै यो कुरा हामी देख्न सक्छौँ। यसले के गर्छ, येशू स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्छ। येशू सर्वव्यापी हुनुहुन्छ भन्ने कुरा पनि यसले देखाउँछ। येशू आफैले त्यो कुरा भन्दै हुनुहुन्छ। 14 पदमा, 14 पद यसो लेखेको छ, अनि जसरी मोशाले उजाड स्थानमा साँपलाई उचाले त्यसरी नै मानिसका पुत्र पनि उचालिनुपर्छ। त्यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस् भनेको छ। आमेन। अब यहाँ येशूले के गर्नुहुन्छ, अब नयाँ जन्मको कुरा गर्दै गर्दाखेरि चाहिँ अब नयाँ जन्म पाउनको लागि मान्छेलाई कसरी सम्भव भयो त, के के कुरा गर्नुभयो त परमेश्वरले ताकि यो कुरा सम्भव भयो मानिसले नयाँ जन्म पाउनको लागि भन्दाखेरि चाहिँ यहाँ अब यीशुले के गर्नुहुन्छ, आफ्नो बलिदानी है यो मृत्युको विषयमा चाहिँ के छ उहाँले अब भन्न लाग्नुहुन्छ। अनि येशूले के गर्नुहुन्छ, यसलाई कोसँग तुलना गर्नुभएको छ, कुन घटनासँग तुलना गर्नुभएको छ भन्दाखेरि चाहिँ यो उजाड स्थानमा जसरी साँपलाई उचाले है मोसाले, हो त्यो घटनासँग के गरिएको छ, यसलाई तुलना गरिएको छ। जसरी मोसाले के गरे उजाड स्थानमा साँपलाई उचाले, त्यसरी नै के गर्नुपर्छ, मानिसको पुत्र पनि उचालिनुपर्छ है। नयाँ जन्मको लागि के गर्नुपर्ने रहेछ, येशूले यो कुरा उहाँले गर्नुपर्ने कुरा चाहिँ यहाँ येशूको बलिदानको विषयमा कुरा चाहिँ हामी देख्न सक्छौँ है। यो चाहिँ के थियो, येशूको प्रायश्चितको बलिदान हामी सबैको सट्टामा, र उहाँले यसको विषयमा के गर्दै हुनुहुन्छ यहाँ बताउन लाग्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। र अब यहाँ येशूले चाहिँ उचालिनुपर्छ भन्ने शब्द यहाँ चलाउँदै हुनुहुन्छ र यहुदी जातिले यो कुरा बुझेको थियो है। र अनि यहुदी जातिहरूलाई थाहा थियो मसीहा आउनुहुन्छ, मसीहा उचालिनुहुन्छ भन्ने कुरा यहुदीहरूलाई थाहा थियो। पुरानो करारको विभिन्न खण्डहरूमा यो कुरा प्रष्ट रूपले के गरिएको छ, लेखिएको छ। तर कुन प्रकारले उचालिनुपर्छ भन्ने कुरा चाहिँ यहुदीहरूले राम्रोसँग बुझ्न सकेन र उनीहरूले एउटै मात्रै कुरा के बुझे, येशू चाहिँ राजाको रूपमा उचालिएर दाउदको सिंहासनमा बस्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ उनीहरूले बुझे। तर जसरी यहाँ अब येशूले के भन्नुभयो, मोसाले उजाड स्थानमा साँपलाई उचाले, त्यसरी नै के गर्नुपर्छ, मानिसको पुत्र पनि उचालिनुपर्छ। तर त्यो दाउदको सिंहासनमा उचालिनुभन्दा अगाडि चाहिँ येशू चाहिँ के छ, क्रुसमा उचालिनुपर्छ अथवा क्रुसको अनि दुःख कष्ट निन्दा श्राप यी सबै कुराहरू भएर जानुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले बुझेको थिएन। त्यही भएर येशूले तुरुन्तै के गर्नुभयो, यो कुरा चाहिँ यहाँ सिकाउनु भयो। त्यो इजरायलको शासक गुरुलाई चाहिँ त्यो कुरा सिकाउनु भएको चाहिँ हामी देख्न सक्छौँ है। त्यस कारणले चाहिँ यो के थियो, एकदमै अति महत्त्वपूर्ण, नयाँ जन्म सम्भव हुनको लागि चाहिँ यो अति महत्त्वपूर्ण थियो। येशू क्रुसमा उचालिनै पर्ने थियो है, त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र त्यसको लागि के गर्नुहुन्छ, अब येशूले आफू उचालिने कुरालाई चाहिँ अब गन्ती 21 अध्यायमा भएको इजरायलमा घटेको त्यो घटनासँग के गर्नुहुन्छ, आफूले आफूलाई तुलना गर्नुभएको चाहिँ हामी देख्न सक्छौँ। अब त्यो घटनामा के भएको थियो थाहा छ कि थाहा छैन तपाईँहरूलाई है। अब कतिजनाले बाइबल पढ्नु भएको छ छैन अझसम्म है। अब त्यो घटनामा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब इजरायलीहरू मरुभूमिमा छन्, प्रतिज्ञाको देशमा यात्रा गर्दैछन् र त्यो समयमा अब धेरै कुराको लागि इजरायलीहरू गनगन गरेको गरे प्रतिज्ञाको देश नपुगुन्जेलसम्म उनीहरूको जीवन के छ, एकदमै गनगने जीवन है, कहिले पनि उनीहरू सन्तुष्ट भएन कुनै पनि कुराहरूमा। र एक समय यस्तो अवस्था आयो उनीहरू साह्रै नै गनगन गरे प्रभुको विरुद्धमा र प्रभुले के गर्नुभयो, त्यहाँ चाहिँ एकदम विषालु सर्पहरू पठाइदिनु भयो र त्यो सर्पहरूले के गरे, उनीहरूलाई बेसरी टोके। टोकिसकेपछि के भयो, कतिजना मरे पनि, कतिजना एकदम घायल अवस्थामा भए। त्यो भइसकेपछि के भयो भन्दाखेरि चाहिँ त्यहाँका मानिसहरूले आफ्नो गल्तीहरू स्वीकार गरे र उद्धारको लागि, बचाउनको लागि के छ, मोसासँग धेरै अनि बिन्ती गरे उनीहरूले। गरिसकेपछि के गर्नुहुन्छ, अनि मोसाले पनि के गर्छन्, प्रभुलाई चाहिँ त्यहाँ बिन्ती गर्छन् र प्रभुले के भन्नुहुन्छ, एउटा काँसाको साँप लिऊ अनि त्यसलाई चाहिँ के गर, एउटा लट्ठीमा चाहिँ तिमीले चाहिँ के गर्नुपर्छ, उचाल्नुपर्छ र जो जो मान्छेले चाहिँ त्यो उसलाई हेर्छन् उनीहरू के गर्नेछन्, बाँच्नेछन् भनेर चाहिँ प्रभुले के गर्नुभयो, त्यहाँ एउटा यस्तो समाधान बनाउनु भयो। र यो चाहिँ के थियो भन्दाखेरि एकदम एउटा येशू ख्रीष्टको क्रुसको मृत्युको के थियो, एउटा चित्रण थियो है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र अब कतिजनाले भन्छन् अब सर्प कसरी येशूको चित्रण हुन सक्छ, अब मोसाले सर्पलाई उचाले र यीशु पनि त्यसरी नै उचालिनुपर्छ भन्दाखेरि चाहिँ कसरी यो यीशुको मृत्युको चित्रण हुन सक्छ भन्ने एउटा प्रश्न पनि यहाँ आउन सक्छ। तर हामीले बुझ्नु पर्यो अब संसारमा मानव जातिमा पाप कसरी आयो है। त्यो दुष्ट सर्पले चाहिँ के गर्यो, त्यहाँ चाहिँ मानव जातिलाई छलेको र परमेश्वरले चाहिँ स्त्रीको सन्तान र तेरो सन्तानको बिचमा म दुश्मनी हालिदिन्छु भनेर चाहिँ उहाँले त्यो कुरा भन्नुभएको चाहिँ हामी देख्न सक्छौँ। अब स्त्रीको सन्तान भनेको चाहिँ स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ जो कन्याबाट जन्मिनु भयो र अरू हामी सबैजना के छ, त्यो चाहिँ आज्ञा नमान्नेको सन्तान है, क्रोधको सन्तान भनेर जुन एफिसीको पुस्तकमा भनिएको छ, यो हामी सबैजनाको त्यो पाप बोकेर है यीशु ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भएको थियो। र हामीले हेऱ्यौँ भने अब सर्पको टोकाइ कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ होइन? त्यसको विष जब मान्छेको शरीरमा पुग्छ त्यसले बिस्तारै बिस्तारै सबै जब त्यो शरीरमा फैलिन्छ अनि मान्छेको के हुन्छ, मृत्यु हुन्छ। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। यो चाहिँ के छ, एकदमै यसले चाहिँ पापको एकदमै त्यो नराम्रो परिणामलाई देखाउँछ होइन? पापको कारणले कसरी मानिस जातिमा मृत्यु आयो भन्ने कुरा पनि यसले देखाउँछ। र परमेश्वरले के गर्नुभयो, त्यो पापको है गर्नको लागि उक्साउने त्यो पापको कर्ता है शैतान है, जो चाहिँ अब सर्पको रूप लिएर आएको थियो। अब त्यो शारीरिक रूपले त्यो सर्प पनि के भएको छ, श्रापित भएको छ, र त्यो शैतान पनि के छ, श्रापित भएको छ। त्यसले एउटा के गर्छ, चित्र देखाउँछ। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र यसले चाहिँ के गर्छ, एउटा चित्रण चाहिँ देखाउँछ। यो वास्तविक रूपमा त्यही होइन कि, तर एउटा चित्रण स्वरूप चाहिँ यो कुरा देखिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। कति समय के छ, यसले चाहिँ एउटा चित्रणलाई बिगार्ने कुरा छ भने, तर यो चाहिँ साँचोमा गरिएको बलिदान हो नि त। यो चाहिँ वास्तविक जे हो त्यही बलिदान चाहिँ होइन, त्यसरी हामीले बुझ्नु हुँदैन। तर के छ, त्यस्तो एउटा समानतामा त्यस्तो रूपमा चाहिँ के छ, येशू भएर आउनुभयो होइन। येशूको बलिदान चाहिँ के छ, पापमय शरीरको समानतामा र पापीहरूको सट्टामा हो नि त। यसरी बुझ्नु पऱ्यो क्या हामीले है। ठ्याक्कै त्यसलाई चाहिँ हामीले त्यस्तो प्रकारले बुझ्नु पऱ्यो। रोमीको पुस्तक रोमी 8:3 लेखिएको छ, यहाँ भनेको छ, किनकि जुन कुरा व्यवस्थाले शरीरद्वारा कमजोर भएको हुनाले गर्न सकेन, त्यही कुरा परमेश्वरले आफ्नो पुत्रलाई पापमय शरीरको समानतामा र पापका निम्ति पठाइकन गर्नुभयो र शरीरमा पापलाई दण्डको आज्ञा दिनुभयो भनेको छ। हेर्नुहोस्, अब येशू शरीरमा आउनु अति आवश्यक थियो र येशू पापमय शरीरको समानतामा हुनुभयो भनेको छ। यहाँ भनेको 100% उहाँ मानिस हुनुभयो र के गर्नुभयो, त्यही शरीरमा परमेश्वरले के गर्नुभयो, पापको दण्ड आज्ञा दिनुभयो अथवा खन्याउनु भयो भन्ने कुरा पनि बाइबलले हामीलाई भन्दछ है। दोस्रो कोरिन्थी 5:21 लेखिएको छ। दोस्रो कोरिन्थी 5:21 हेर्नुहोस्, अब यहाँ भनेको छ, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर परमेश्वरले पापै नजान्नु हुनेलाई हाम्रा निम्ति पाप तुल्याउनु भयो भनेको छ। हेर्नुहोस्, त्यसै कारणले चाहिँ अब यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ, अब जुन त्यो सर्पलाई त्यहाँ टाँगिएर चाहिँ मानिसहरूले त्यसलाई हेरे, देखे र मानिसहरू के भयो, त्यहाँ चाहिँ निको हुन सके। त्यसरी अब येशू ख्रीष्ट चाहिँ के छ, त्यसको समानतामा अथवा त्यो जस्तै गरी के गर्नुभयो, उहाँ चाहिँ त्यहाँ टाँगिनु भयो अथवा पापै नजान्नु हुने हाम्रो लागि के गर्नुभयो, उहाँ पाप बन्नुभयो भन्ने कुरा चाहिँ, यो कुरा चाहिँ के गर्नु पर्यो, हामीले बुझ्नु पर्यो है। त्यस कारणले सर्प कुनै पनि हालतमा येशू ख्रीष्टको चित्रण त हुन सक्दैन, पवित्र जनको चित्रण हुन सक्दैन। तर कस्तो प्रकारले ऊ उचालियो, कस्तो प्रकारले मानिसहरूले उसलाई हेरे, त्यो चाहिँ के छ, अति आवश्यक महत्त्वपूर्ण कुरा छ हैन। सर्पले कसरी चाहिँ त्यो धूर्त तरिकाले छल्यो, उसको चरित्र कस्तो थियो, यो सबै कुराले चाहिँ येशूलाई कति पनि चित्रण गर्दैन। तर कस्तो प्रकारले ऊ त्यहाँ त्यो उचालिएको छ, त्यसले चाहिँ के गर्छ, येशूको चित्रण गर्दछ है। त्यसले के गर्छ, क्रुसलाई देखाउँछ। पुरानो करारभरि के छ, येशूको क्रुसको चित्रण छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। अनि यो चाहिँ के थियो, एउटा पापको अथवा एउटा श्रापको चाहिँ एउटा चित्रण थियो भन्ने हामीले बुझ्नु पर्यो क्या। परमेश्वरले कसलाई श्राप दिनुभयो सुरुमा? सर्पलाई। कसलाई? हो, येशू ख्रीष्ट हाम्रो लागि उहाँ के भन्नुभयो, श्राप बन्नुभयो भनेको त्यो श्रापित क्रुसमा टाँगिनु भयो। त्यसरी चाहिँ त्यो चाहिँ एउटा चित्रण त्यसरी चाहिँ आयो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। जसरी अब त्यो सर्पले अथवा शैतानले चाहिँ के छ, सर्पको रूपमा मानिस जातिलाई छल्यो र त्यसले के छ, श्राप पाउन पुग्यो। हो, त्यसरी नै के छ, प्रभु येशू ख्रीष्ट चाहिँ के छ, त्यो श्राप चाहिँ हाम्रो लागि त्यो श्राप उहाँले बोक्नुभयो क्रुसमा भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। गलाती 3:13 यो भनिएको छ। गलाती 3:13 यहाँ भनेको छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ, किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो भनेको छ। हेर्नुहोस्, अब यहाँ हामी देख्छौँ गलातीको पुस्तकमा यहाँ के भनेको छ, हाम्रो निम्ति श्राप बनेर भनेको छ। यहाँ ख्रीष्टले के गर्नुभयो, हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभयो भनेको छ। त्यस कारणले हाम्रो खातिर उहाँ श्रापित हुनुभयो क्रुसमा भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। यो कुनै गल्ती होइन, तर एउटा के हो, यो चित्रण हो भन्ने कुरा चाहिँ यसले के गर्छ, पूर्ण रूपले येशूको क्रुसलाई चित्रण गर्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र इजरायलीहरू सर्पले टोकिएको अवस्थामा थिए र उनीहरूको लागि के थियो, एउटा परमेश्वरको समाधान कति सरल थियो होइन, कति सिधा थियो। परमेश्वरले मोसालाई भन्नुभयो, त्यो काँसाको सर्पलाई उचाल, जस जसले त्यसलाई हेर्छन् उनीहरू के गर्नेछन्, बाँच्नेछन् है। अनि त्यस्तै अब अहिलेको समय पनि के छ, जो जो के छन् एकदम पापले ग्रसित छन्, जसले आफूले आफूलाई के छ, म पापी हुँ, मैले पाप गरेको छु भन्ने कुरा महसुस गर्छ, स्वीकार गर्छ, र जसले येशू ख्रीष्टको बलिदानमा हेर्छ अथवा त्यसलाई चाहिँ होइन बुझ्छ, त्यसलाई स्वीकार गर्छ, उनीहरूको लागि पनि के छ, समाधान ठ्याक्कै त्यस्तै नै छ। यसले के गर्छ, पूर्ण रूपले येशूको बलिदानको चित्र देखाउँछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। विश्वासद्वारा जब हामी येशू ख्रीष्टको बलिदानलाई ग्रहण गर्छौँ, त्यसले के गर्छ, हाम्रो मुक्तिमा कार्य गर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। तर विश्वासद्वारा जस्तोसुकै, चाहे त्यो जस्तोसुकै पापी होस्, चाहे त्यो जस्तोसुकै अपराधी होस्, यीशुको रगतले के गर्छ, उसलाई उसको सम्पूर्ण पापबाट धुन्छ र उसलाई फेरि पनि के गर्छ, परमेश्वरको परिवारमा नयाँ गरी जन्माउँछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र अब त्यहाँ गन्ती 21 अध्यायमा अर्को के कुरा पनि हामीले त्यहाँ महसुस गर्न सक्छौँ भन्दाखेरि चाहिँ, अब चाहे त्यहाँ ती मानिसहरूलाई जतिसुकैचोटि त्यहाँ सर्पले टोकेको होस्, जस्तोसुकै विषालु सर्पले टोकेको होस्, जस्तोसुकै अवस्थामा थलिएर ऊ बसेको होस्, उसले गर्नुपर्ने सिर्फ के थियो भन्दाखेरि चाहिँ त्यो काँसाको सर्पलाई जुन मोसाले उचाले त्यसलाई हेरे मात्रै उनीहरूले पुग्थ्यो है। त्यही कुरा हामीले यहाँ देख्न सक्छौँ। यूहन्ना यो 3:14-15 यहाँ भनेको छ, उहाँमाथि विश्वास गर्ने है कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेको छ। त्यही भएर चाहे त्यो जस्तोसुकै मानिस होस्, जस्तोसुकै अवस्थामा होस्, जतिसुकै निराशा र हार खाएको होस्, उनीहरूलाई के गर्न सक्नुहुन्छ, प्रभुले बचाउन सक्नुहुन्छ। उनीहरूलाई के गर्नुहुन्छ, उहाँले अनन्त जीवन दिनुहुन्छ। गन्ती 21 अध्यायमा अब जतिजना इजरायलीहरू त्यहाँ अब लडिरहेका थिए साँपले टोकेर, अब त्यहाँ के थिए, कति अब बुढाहरू पनि थिए, वृद्धहरू पनि थिए, जवान अवस्थाहरूमा थिए, कति वयस्क अवस्थाहरूमा थिए, कतिजना चाहिँ राम्रोसँग देख्न सक्ने थिए, कतिजना राम्रोसँग देख्न नसक्ने थिए है। तर पनि उनीहरूले के गरे, एउटै समाधानलाई उनीहरूले के गरे, अपन्याए। अनि त्यहाँ के गर्नुभयो, परमेश्वरले उनीहरूलाई बचाउनु भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यस कारण यो प्रश्न एकदमै सिधा प्रश्न परमेश्वरको समाधान र उपायलाई हामीले यसरी बुझ्न सक्छौँ है। यूहन्ना 3:16 यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एक मात्र जन्मिएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस् भनेको छ। आमेन। अब यहाँ ख्रीष्टले भर्खरै के गर्नुभएको छ, आफ्नो मृत्युको विषयमा एउटा सुन्दर चित्रण यहाँ अगाडि ल्याउनु भयो र यो कति महत्त्वपूर्ण थियो भन्ने कुरा पनि उहाँले देखाउनु भयो। जसरी त्यो मोसाले त्यसरी उचाले, मानिसको पुत्र पनि उचालिनै पर्छ भन्नुभयो, यो अति आवश्यक भएको कुरा उहाँले भन्नुभयो है। र त्यहाँ अरू कुनै पनि अर्को समाधान छैन भनेर पनि उहाँले त्यहाँ देखाउनु भयो। मानिसको पुत्र उचालिनै पर्छ, तब मात्रै मान्छेको उद्धार हुन सक्छ, त्यो कुरा हामी देख्न सक्छौँ। र ताकि के छ, अरू मानिसहरूको साटोमा त्यो बलिदानको कुरा चाहिँ त्यहाँ गरिएको हामी देख्न सक्छौँ है, ताकि परमेश्वरको पुत्रको धार्मिकताले के छ, मानिसको पापहरूलाई के गर्न सकोस्, जित्न सकोस् है। र अब आउँछ के छ, सबैभन्दा एकदमै यो प्रख्यात एकदम धेरै अब याद गरिएको र एकदमै फेमस पद है, यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेको छ है। त्यस कारणले चाहिँ अब हामी यहाँ देख्छौँ भने अब यो पद एकदम गहिरो छ, हामीले बुझ्नुपर्ने कुरा यसमा धेरै छ। अब सबभन्दा पहिलो त हामीले बुझ्नु पर्यो यो पदमा परमेश्वरको प्रेमको काल वा समय, कुन समयमा परमेश्वरले संसारलाई प्रेम गर्नुभयो त। कहिलेसम्म हामीले यो प्रश्न सरर पढ्दाखेरि चाहिँ के लाग्छ, परमेश्वर त सबैलाई प्रेम गर्नुहुन्छ भने जस्तो हामीलाई लाग्न सक्छ, तर वास्तवमा यहाँ त्यो पदले भन्न खोजेको त्यो चाहिँ होइन। त्यसरी हामीले बुझ्नु हुँदैन, किनभने यहाँ हामीले अब अलिकति व्याकरण पनि लाउनु पर्ने हुन्छ यहाँ है। अब यहाँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको छ, कुन काल गर्नुभयो, कुन काल? भूतकाल हो। कुन समयमा परमेश्वरले प्रेम गर्नुभयो भन्दाखेरि चाहिँ भूतकाल हो। त्यो क्रुसमा गर्नुभयो क्या, प्रेम गर्नुभयो कति बेला भन्दाखेरि जब उहाँले आफ्नो पुत्रलाई दिनुभयो क्या, त्यो चाहिँ क्रुसमा हो। क्रुसको घटनाको कुरा यहाँ गर्दैछ। परमेश्वरले संसारलाई नै प्रेम गर्नुभयो, कहाँ गर्नुभयो भन्दाखेरि चाहिँ क्रुसमा। कहाँ गर्नुभयो अरे? क्रुसमा प्रेम गर्नुभयो। परमेश्वरको प्रेम संसारको जुनसुकै व्यक्तिले पनि ग्रहण गर्न सक्छ, तर ऊ कहाँ आउनुपर्छ अरे? क्रुसमा आउनुपर्छ। कहाँ? उसले हेर्नु पर्यो नि त क्रुसमा मेरो लागि यीशु मर्दै हुनुहुन्छ, त्यहाँ मर्नुभयो क्रुसमा, मेरो लागि यीशु मर्नुभयो भन्ने कुरा त्यहाँ जब उसले त्यो कुरा स्वीकार गर्छ, ऊ परमेश्वरको प्रेम उसले ग्रहण गर्न सक्छ। त्यही भएर चाहिँ त्यो काँसाको सापलाई किन ल्याउनु भयो त परमेश्वरले भन्दाखेरि चाहिँ येशूले त्यो एउटा चित्रण हो। त्यसरी नै हरेक उद्धार पाउनको लागि हरेक पापीले पश्चाताप गरेर यीशुको क्रुसमा आउनै पर्छ, तब मात्रै उसले के गर्न सक्छ, परमेश्वरको प्रेम ग्रहण गर्न सक्छ। अर्को कुरा हामीले यहाँ हेर्न सक्छौँ प्रेमको, परमेश्वरको प्रेमको गहिराई है, कति गहिरो प्रेम गर्नुभयो त परमेश्वरले भनेपछि यस्तो प्रेम गर्नुभयो भनेको एकदम नाप्न नसकिने प्रेम है परमेश्वरले चाहिँ के गर्नुभयो, मानिस जातिलाई गर्नुभयो है। न त्यसको उचाइलाई नाप्न सकिन्छ, न गहिराइलाई, न कुनै पनि कुरा के छ, एकदमै गहिरो प्रेम, जुन प्रेम के छ वाक्यले व्यक्त गर्न नसकिने, आकाशभन्दा पनि उच्च, एकदमै त्यस्तो प्रेम परमेश्वरले गर्नुभयो है। अर्को कुरा हामीले हेऱ्यौँ भने चाहिँ अब परमेश्वरको प्रेमको लम्बाइ, अब यसले कहाँ कहाँसम्म समेट्छ त, लम्बाइ के छ भन्दाखेरि चाहिँ संसारलाई नै प्रेम गर्नुभयो क्या। कसलाई प्रेम गर्नुभयो अरे? संसारलाई भनेको यसले सबैलाई समेट्न सक्छ। यो यति महान प्रेम हो है। यसले चाहिँ अब यो उदयपुर टोल मात्रै होइन, लमजुङ नेपाल मात्रै होइन कि, तर सारा संसारलाई यसले समेट्न सक्छ। यो चाहिँ यति महान प्रेम, परमेश्वरको प्रेमको लम्बाइ चाहिँ त्यति छ भनेको त्यो असीमित छ, यसरी बुझ्नु पर्यो। अर्को छ परमेश्वरको प्रेमको प्रकृति है। कस्तो खाले प्रेम गर्नुभयो त परमेश्वरले भन्दाखेरि आफ्नो एकमात्र पुत्र दिनुभयो परमेश्वरले चाहिँ। यो चाहिँ के छ, एकदमै बलिदानी प्रेम, कसैले गर्न नसक्ने प्रेम है। यो चाहिँ एकदम बलिदानी प्रेम चाहिँ उहाँले गर्नुभयो है। किनभने प्रेममा के हुँदैन, स्वार्थ हुँदैन। प्रेमले के गर्छ, बलिदान गर्छ। त्यही भएर प्रभु येशूले भन्नुभयो जो चाहिँ आफ्नो साथीको लागि आफ्नो प्राण अर्पण गर्छ त्योभन्दा महान प्रेमहरू कुनै हुन सक्दैन। यूहन्ना 10:15 त्यहाँ भनिएको छ, तपाईँले हेर्नुभयो भने यस्तो प्रकारको प्रेम चाहिँ परमेश्वरले गर्नुभयो। यो चाहिँ बलिदानी प्रेम है। अर्को कुरा हामीले हेऱ्यौँ भने परमेश्वरको प्रेमको उचाइ हेर्नुहोस्, अब कति महान प्रेम गर्नुभयो त, कति उच्च प्रेम गर्नुभयो भन्दा चाहिँ स्वर्गबाटै आफ्नो पुत्र के गर्नुभयो, यस संसारमा पठाउनु भयो, दिनुभयो। यति उत्कृष्ट बलिदान दिनुभयो कि, यति उच्च बलिदान दिनुभयो कि यसलाई हामीले के गर्न सकिँदैन, नाप्न सकिँदैन। उहाँको प्रेमको उचाइ यति महान छ। उहाँले के गर्नुभयो, आफ्नो सर्वोत्तम, आफ्नो सबभन्दा उत्कृष्ट है, आफूसँग भएको स्वर्गको उज्यालो अथवा आफ्नो पुत्र अनन्तदेखि जो आफूसँग हुनुहुन्थ्यो त्यो पुत्रलाई के गर्नुभयो, उहाँले दिनुभयो। र अर्को कुरा प्रेमको प्रक्रिया कस्तो थियो त उहाँको भन्दाखेरि चाहिँ, अब कस्तो प्रक्रिया उहाँले लागू गर्नुभयो भन्दाखेरि चाहिँ अब त्यो प्रेम पाउनको लागि चाहिँ के गर्नु पर्यो, उहाँमाथि विश्वास गर्नु पर्यो। के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। यहाँ अब कुनै पनि कामहरू उहाँले माग गर्नुभएको छैन, तर उहाँले के चाहनुहुन्छ, हाम्रो विश्वास है।
रोमी 4:4 र 5 है, जसले काम गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने माथि विश्वास राख्छ, उसका निम्ति उसको विश्वास धार्मिकता ठहरिन्छ। तर परमेश्वर के चाहनुहुन्छ? भक्तिहीनलाई धर्मी ठहराउनु हुने माथि हामीले विश्वास गरेको उहाँ चाहनुहुन्छ। ख्रीष्टको बलिदानमा हामीले विश्वास गरेको उहाँ चाहनुहुन्छ है। र अर्को कुरा के छ? अब परमेश्वरको प्रेमको उपहार, अब जसले यो कुरा विश्वास गर्छ उसको लागि के छ भन्दाखेरि चाहिँ उसले अनन्त जीवन पाओस् भनेको छ। आमेन। हो, परमेश्वरको प्रेम ग्रहण गर्नेहरूलाई उपहार चाहिँ के छ भन्दाखेरि कहिले नसकिने जीवन, सधैँ उहाँसँग रहन पाउने यो ठुलो आशिष है बाइबलले चाहिँ हामीलाई भन्दछ। यति महान प्रेम परमेश्वरले हामीलाई गर्नुभयो। सुन्दाखेरि भन्दाखेरि सरल लाग्न सक्छ, तर यसमा के छ, धेरै गहिराई छ। त्यो चाहिँ हामीले बुझ्नु पर्यो। यसले सबैलाई समेट्छ, यसले सबैलाई के गर्छ, एउटा उपहार दिने प्रतिज्ञा गर्छ है। तर शर्त चाहिँ के छ यहाँ, विश्वास छ। विश्वास चाहिँ के गर्नु पर्यो, त्यो प्रक्रिया जब हामी पुऱ्याउँछौँ, विश्वास गर्छौँ, यस्तो महान प्रेम है हामीले परमेश्वरको प्रेम हामी ग्रहण गर्न सक्छौँ। र जब हामीले त्यो प्रेम ग्रहण गर्छौँ, जब हामीले त्यो प्रेम ग्रहण गर्छौँ, त्यसबाट के गर्न सक्दैन, अनि कसैले पनि हामीलाई अलग गर्न सक्दैन। आमेन। त्यस्तो जसरी नरक जानेलाई कसैले पनि रोक्न सक्दैन, त्यसरी अब ख्रीष्टको प्रेम ग्रहण गर्नेलाई पनि कसैले पनि रोक्न सक्दैन। अब चाहेर पनि हामी नरकमा जान सक्दैनौँ, किनभने उहाँको आत्मा जब हामीभित्र पस्छ, जब हामी उहाँको प्रेमको पात्र बन्छौँ, कुनै चिजले पनि के गर्न सक्दैन, हामीलाई त्यसबाट अलग गर्न सक्दैन। 17 पदमा, किनभने संसारलाई दोषी ठहराउनको निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर नै परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनु भयो भनेको छ। हेर्नुहोस्, अब यहाँ प्रष्ट रूपले भनेको छ, येशू यस संसारमा मानिसहरूलाई दोषी ठहराउन आउनुभएको होइन कि जस्तो हामी सोचिरहेका छौँ, तर के गर्न आउनुभयो? मानिसहरूलाई बचाउन, है, जो दोषी छन् उनीहरूलाई बचाउन चाहिँ उहाँ आउनुभएको हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र अवस्था त्यस्तै नै थियो, सारा मानिसहरू परमेश्वरको सामु दोषी ठहरिसकेका थिए है। यहुदीहरूको हालत त्यस्तै थियो, अन्य जातिहरूको हालत पनि त्यस्तै थियो। अन्य जातिहरू त झन् यतिसम्म गिरिसकेका थिए, उनीहरूलाई अब परमेश्वरको अलिकति पनि ज्ञान थिएन, उनीहरूको बिचमा खालि व्यभिचार र मूर्ति पूजा मात्रै थियो। जुन कुरा हामी रोमीको 1 अध्याय पढ्यो भने हामीलाई थाहा हुन्छ कतिसम्म मान्छे गिरिसकेको थियो। यहाँ चाहिँ मानिसहरूले चाहिँ अब सृष्टिलाई होइन को कुराहरूलाई मानिसहरूले पूजा गर्न थालिसकेका थिए है। एकदम प्राकृतिक कुराहरूलाई भुलेर अब अप्राकृतिक कुराहरूमा मानिसहरू लागिसकेका थिए भन्ने कुरा चाहिँ अझै पनि लागिरहेका छन् भन्ने कुरा हामी देख्न सक्छौँ। तर परमेश्वरले यी कुराहरू सबै कुराहरू देखेर समाधान गर्नको लागि चाहिँ उहाँ यस संसारमा आउनुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यस कारणले यहाँ 18 लेखेको छ, अनि जसले उहाँमाथि विश्वास गर्छ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिल्यै दोषी ठहरिसकेको हुन्छ, किनकि त्यसले परमेश्वरका एकमात्र जन्माइएको पुत्रको नाममाथि विश्वास गरेको छैन भनेको छ है। त्यस कारणले यहाँ यो कुरा प्रष्ट छ, उहाँमाथि विश्वास गर्ने ऊ दोषी ठहरिँदैन भनेको छ। हेर्नुहोस् है, किनभने उसले के गरिसकेको छ, आफ्नो गल्ती स्वीकारेर येशू मेरो पापलाई मर्नुभयो, उहाँको बलिदानलाई उसले ग्रहण गरेको कारणले अब ऊ के हुँदैन, दोषी ठहरिँदैन। तर दोषी चाहिँ को ठहरेको छ भन्दाखेरि जसले उहाँमाथि विश्वास गरेको छैन त्यो चाहिँ के भइसकेको छ, पहिले नै दोषी ठहरिसकेको छ। किनभने ऊ के छ, जन्मिँदै ऊ पापमा जन्मेको छ र ऊ के छ, जन्मिँदै ऊ नरकमा जाँदैछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई के गर्छ, प्रष्टसँग देखाउँछ। रोमी 8:1 भनेको छ, त्यहाँ रोमी 8:1 यहाँ भनेको छ, यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन भनेको छ। आमेन। जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन् भनेको छ। त्यही भएर ख्रीष्टमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन। अब परमेश्वरले उसलाई सम्पूर्ण कुराहरूबाट, सम्पूर्ण दोष, सबै कुराहरूबाट मुक्त गरिसक्नु भएको छ। अब उनीहरू परमेश्वरका छोराछोरी भइसकेका छन् है, उनीहरूलाई कुनै पनि दण्डको आज्ञा छैन भनेको छ। त्यही भएर एफिसी 2 अध्यायमा हामीले हेऱ्यौँ भने अब हामी एक समय क्रोधका सन्तान थियौँ, तर अब हामी परमेश्वरका सन्तान भइसकेका छौँ। हामी मृत्युमा जाँदैथ्यौँ, तर हामी मृत्युबाट अब यूहन्ना 5:24 होइन जीवनमा हामी सरिसकेका छौँ हामी, है। त्यस कारणले अब हामी दोषी ठहरिने छैनौँ भन्ने कुरा के छ, यसमा बाइबल प्रष्ट छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 19 पदमा अब हामी अन्तिम अन्तिममा छौँ। 19 पद, अनि आरोप यो हो, ज्योति संसारमा आएको छ अनि मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूका कामहरू दुष्ट थिए भनेको छ। अब हेर्नुहोस्, मानिसले विश्वास नगर्नुको कारण चाहिँ के छ त यहाँ? किन मानिसले विश्वास गर्दैन येशूमाथि भन्दाखेरि चाहिँ यहाँ के छ? पाप स्वीकार गर्न नसक्नु। के रहेछ अरे? हो, यो वास्तविक कुरो स्वीकार गर्न नसक्नु। त्यही भएर मान्छेले किन येशूमा विश्वास गर्दैन भन्दाखेरि चाहिँ आफ्नो पाप स्वीकार गर्न नसकेको कारणले। यहाँ भनेको छ मान्छेले के त ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे। किन अन्धकारलाई नै प्रेम गरे? किन संसारकै कुरा मनपर्छ त मान्छेलाई भन्दाखेरि उनीहरू आफ्नो पाप स्वीकार गर्न चाहँदैनन् है, वास्तविक कुरा। किनभने तिनीहरूका कामहरू के थिए अरे? दुष्ट थिए भनेको छ। त्यो कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। मानिस कतिसम्म चाहिँ पतित अवस्थामा छ, स्वीकार गर्न चाहँदैन, किनभने उनीहरू के छन्? पापमा एकदम लिप्त भइसकेको छ। पापकै कुरा मात्रै मनपर्छ, परमेश्वरको अपोजिटको कुराहरू, है, ठ्याक्कै उल्टा कुराहरू, है, झुटा कुराहरू, अन्धविश्वासका कुराहरू, अन्धकारका कुराहरू मात्रै के छ उनीहरूलाई मनपर्छ। संसारको मोह छ उनीहरूलाई, है, उनीहरू त्यसबाट बाहिर निक्लिन चाहँदैनन्, अन्धकारमै उनीहरू रुचाउँछन्, किनभने उनीहरूको काम के छ अरे? दुष्ट। उनीहरूको काम दुष्ट थिए, त्यही भएर चाहिँ उनीहरूले के गरेन? ज्योतिलाई ग्रहण गरेन। अविश्वासको कारण चाहिँ यो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र 20-21 पदमा यसो लेखेको छ, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ, त्यसका कामहरूको दोष प्रकट नहोस् भनेर ज्योति कहाँ आउँदैन। तर जसले सत्य काम गर्छ उसका कामहरू परमेश्वरमा गरिएका हुन् भनी देखा परुन् भनेर ऊ चाहिँ ज्योति कहाँ आउँछ भनेको छ। अब 20 र 21 पदमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँ के भनेको छ? हरेकले दुष्ट काम गर्ने हरेकले के गर्छ अरे? ज्योतिलाई घृणा गर्छ। त्यही भएर उनीहरूको व्यवहार नराम्रो भएको कारणले उनीहरूले के गर्छन्? परमेश्वरको वचन र यीशुलाई के गर्छन्? उनीहरूले घृणा गर्छन् भन्ने कुरा चाहिँ यहाँ भनेको छ है। त्यही भएर मान्छेहरूलाई किन वचन पढ्न मन पर्दैन? किनभने उनीहरूको काम के छ? दुष्ट छ। वचन पढ्नेहरूले याद गर्नुहोस्। अब वचन पढ्न किन मलाई मन लागेन भन्दाखेरि चाहिँ किनभने मेरो व्यवहार वचन अनुसारको भइरहेको छैन, त्यही भएर मलाई वचन पढ्न के चाहिँ एकदमै रिस उठ्छ। वचन पढ्दाखेरि चाहिँ मलाई झ्याउ लाग्छ, बोर लाग्छ। किन भन्दाखेरि चाहिँ हाम्रो जीवन, हाम्रो व्यवहार के छैन? वचन अनुसारको छैन। यसरी बुझ्नु पर्यो। तपाईँलाई संसारको कुरामा के छ? प्रेम छ, त्यसै कारणले तपाईँले वचन पढ्ने कुरालाई घृणा गरिराख्नु भएको छ, इन्कार गरिराख्नु भएको छ। किन भन्दाखेरि चाहिँ तपाईँ अन्धकारलाई रुचाइराख्नु भएको छ ज्योतिभन्दा। यसरी बुझ्नु पर्यो। बाइबलले चाहिँ प्रष्टसँग यही भन्छ। चर्च आउनु किन मन पर्दैन भन्दाखेरि चाहिँ चर्च आउनुको सट्टा अरू कुरा मन पराइराख्नु भएको छ तपाईँले, संसारको कुरा मन पराइराख्नु भएको छ, त्यसलाई बढी प्राथमिकता दिनुभएको छ तपाईँले है। वचन पढ्यो भने त के हुन्छ, आफ्नो अब गल्तीहरू त्यहाँ देखाइदिइहाल्छ वचनले। त्यसै कारणले हामीलाई के हुँदैन, वचन पढ्न मन लाग्दैन। कारण चाहिँ त्यो हो, त्यसरी बुझ्नु पर्यो। प्रष्ट कुरा बाइबलले यहाँ भनेको छ। तर जसले ज्योतिलाई प्रेम गर्छ है, यहाँ के भनेको छ 21 पदमा, तर जसले सत्य काम गर्छ उसका कामहरू परमेश्वरमा गरिएका हुन् भनी देखा परुन् भनेर ऊ चाहिँ ज्योति कहाँ आउँछ भनेको छ। आमेन। हो, त्यस कारणले अब कसले चाहिँ वचन पढ्छ, को मण्डलीमा आउँछ, को चाहिँ साँच्ची नै परमेश्वरका कुराहरू प्रकाशमा ल्याउन चाहन्छ भन्दाखेरि जसले के गर्छ, सत्य काम गर्छ भनेको छ। आमेन।
हो, जसले राम्रो जीवन जिउँछ, राम्रो काम गर्छ, उसले के गर्छ? दिनदिनै परमेश्वरको वचनमा ऊ जान्छ, खोजी गर्छ। उसले के गर्छ? ज्योतिको हैन वस्त्र के आफ्नो जीवनमा उसले धारण गरेको हुन्छ। अनि परमेश्वरले के गर्नुहुन्छ? उसलाई गहिरा गुप्त कुराहरू हैन, रहस्यका स्वर्गका कुराहरू के गर्नुहुन्छ? अझै उसलाई खोल्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। ऊ बार बार के गर्छ? परमेश्वरको वचनमा जान्छ र उसले भन्छ, मैले नजानेका कुराहरू मलाई सिकाउनुहोस्, बुझाउनुहोस्, देखाउनुहोस्, मैले गलत गरेको छु भने पनि मलाई देखाइदिनुहोस्, अनि म के गर्नेछु त्यसलाई म गर्ने छैन। अयुबले भनेको जस्तो। त्यही भएर यो निकोदेमसलाई उहाँले अन्तिम शब्दहरू बोल्दै गर्दाखेरि उहाँले त्यही भन्नुभयो, मानिसहरू किन आउन चाहँदैनन्? किनभने उनीहरू ज्योतिलाई होइन अन्धकारलाई प्रेम गर्छन्। आफ्नो काम छरपष्ट देखिन्छ भनेर के गर्न चाहँदैनन्? उनीहरू परमेश्वर कहाँ आउन चाहँदैनन्। त्यस कारणले अब हामीले बुझ्नु पर्यो, हामीलाई किन परमेश्वर कहाँ आउन मन लागेको छैन भन्दाखेरि किनभने हामी अन्धकारका काममा बढी, नराम्रा कामहरूमा हामी बढी भुलिरहेका छौँ है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। नयाँ जन्म पाएका मानिसहरूले के गर्छन्? अन्धकारलाई होइन ज्योतिलाई प्रेम गर्छन् र ज्योतिको बाटोमा हिँड्छन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन।